सांसदहरूले चीन, इन्डोनेसिया र बंगलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHO सर्टिफाइड नभएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले तीन देशबाट ल्याइने गरिएको औषधि र भ्याक्सिन WHO मान्यता प्राप्त नभएको बताउनु भएको हो। त्यस्तै उहाँले अधिकांश स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको टेम्परेचर कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम गर्ने र रोगको उन्मूलन, निवारण तथा नियन्त्रण हुने अवस्था नरहेको बताउनु भएको छ।
हामीसँग चीनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने WHO GMP सर्टिफाइड छैन। चीनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुन सक्छ सक्दैन त। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन? त्यसको त सबभन्दा ठुलो कुरा त टेम्परेचर मेन्टेन गर्नु पर्यो, भ्याक्सिनको स्ट्याटस मेन्टेन गरेर उपभोक्तासम्म पुर्याउनु पर्यो।
समितिका सभापति जयपुरी घरतीले खोपहरूको प्रभावकारिता बढ्दै गएको भए पनि प्रयोगमा रहेका औषधिको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको बताउनुभयो। उहाँले महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्ने बताउनुभयो।
किनकि धेरै महिलाहरू के जनरल हिसाबले हेर्दा पनि महिलाहरू यति धेरै पाठेघरको त्यो क्यान्सर भएको, अब पाठेघरको क्यान्सर हुनु पहिला त्यहाँ इन्फेक्सनहरू भएको यति धेरै देख्छु कि मैले महिलाहरूलाई क्यान्सर पनि बढी नै भइरहेछ। यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ। महँगो भए पनि बरु महिलाहरूले क्यान्सर भएर मर्नुभन्दा त खोप लाएर ऊ सुरक्षित हुन चाहन्छ। व्यक्तिले हामीले तिरेर पनि गर्न सक्ने कन्डिसनहरू छ। यो कसरी गर्ने भन्ने हो र अलि तपाईँहरूबाट बढी होमवर्क होस् र यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ।
छलफलमा स्वास्थ्य विज्ञहरूले नेपालमा प्रयोग हुने कुनै पनि खोपहरू परीक्षणका लागि नभएको बताएका छन्। उनीहरूले अन्य मुलुकमा प्रचलित खोपहरू नै नेपालमा पनि प्रयोग गरिएको बताएका हुन्।